मध्य प्रदेशको बारा जिल्ला अवस्थित बरियारपुरमा रहेको विश्व प्रसिद्ध शक्तिपीठ गढीमाईको मन्दिरको विशिष्ट महत्त्व रहिआएको छ। अझ हरेक 5 वर्षमा लाग्ने पञ्चवर्षीय मेलाका कारण यहाँको महत्त्व विशिष्ट बन्दै आएको छ। हिन्दू सनातन धर्मको आस्थाको केन्द्र मानिएको यो मन्दिरमा दर्शनका लागि हिन्दू, मुस्लिम लगायतका धर्मावलम्बीहरू पनि आउने गर्दछन्। मुख्य गरेर नेपाल र भारतका विभिन्न स्थानहरूबाट दर्शनका लागि आउने भक्तजनहरूका कारण यो वर्षको पञ्चवर्षीय मेलामा निकै ठुलो भिडभाड देखिएको थियो। हरेक 5 वर्षमा पञ्चबली गरिने यो मन्दिरमा अरू बेला पनि भिडभाड हुने गर्छ, तर पञ्चवर्षीय मेलाका समयमा भने यहाँ खपी नसक्नुको भिड लाग्ने गरेको छ। मङ्सिर 1 गतेबाट सुरु भएको पञ्चवर्षीय मेलाका कारण करिब एक महिनादेखि नै यहाँ भिडभाड बढ्न थालेको थियो भने मङ्सिर 23 गते मूल पूजासँगै दिइने पञ्चबलीका कारण त्यति बेला त अझ अरू दिनभन्दा अत्याधिक भिडभाड भएको थियो। मैत्री न्युजको टिम स्थलगत रिपोर्टिङका लागि बारा जिल्लाको सदरमुकाम कलैया हुँदै करिब 7 किलोमिटरको बाटो छिचोल्दै बरियारपुरमा रहेको गढीमाई पुग्न हम्बे हम्बे परेको थियो। पञ्चबलीको दोस्रो दिन अर्थात् बोका, हाँस, परेवा लगायतको बलि दिने दिन मैत्री न्युजको टिम त्यहाँ पुग्दा मन्दिरभन्दा करिब 3-4 किलोमिटर अगाडिदेखि नै ठाउँ ठाउँमा बलि दिइरहेका दृश्यहरू देखिन्थे भने दर्शनार्थीहरू ठाउँ ठाउँमा पाल टाँगेर बसिरहेका दृश्यहरू पनि देखिन्थे। करिब 2 किलोमिटर ओर नै पार्किङ गरेपछि दर्शनका लागि जानेहरूको भिड खपी नसक्नुको थियो। के बालक, के वृद्ध, के युवा सबै दर्शनका लागि त्यहाँ पुग्दा व्यवस्थापनका लागि समेत समिति र पुलिस प्रशासनलाई समेत धौ धौ परिरहेको दृश्यहरू पनि देखिन्थ्यो। अझ काठमाडौँदेखि उपराष्ट्रपति र विभिन्न मन्त्रीहरूसँगै विभिन्न राजनैतिक दलका शीर्ष नेताहरू पनि त्यहाँ दर्शनका लागि पुग्दा त्यहाँ व्यवस्थापनका लागि थप हम्बे हम्बे परिरहेको दृश्य पनि देखिन्थ्यो। मन्दिर वरपर त अझ खपी नसक्नुको भिड थियो। दर्शनार्थीहरू कतै मेला भरिरहेका त कतै मोटरबोटमा रमाइरहेका अनि कतै चाहिँ मेलाको अवसर पारेर आफ्नो व्यापार व्यवसाय चलाइरहेका दृश्यहरू पनि देखिन्थे। मेलाका कारण त्यहाँ वरपरका बस्तीहरूको अर्थतन्त्र समेत चलायमान भएको सहज अनुमान गर्न सकिन्थ्यो। गढीमाई आएर पूजाआजा गरेपछि मनोकामना सिद्ध हुने आस्था बोकेर त्यहाँ लाखौँ मानिस आउने गरेका छन्। त्यहाँ आउने भक्तजनहरूले गढीमाई मन्दिरमा बलि दिएपछि मनोकामना पुरा हुने आस्थाका कारण पनि पञ्चवर्षीय मेलाका बेला बलि दिनेहरूको सङ्ख्या बढी हुने गरेको हो। गढीमाई मन्दिरका मूल पुजारी शिव चौधरीका अनुसार यो पटक करिब 6100 राँगा र करिब 3 लाखको हाराहारीमा बोकाको बलि दिइएको थियो।
होइन, हाम्रो त यो महत्व यो माताको then हो, गढीमाई विश्व प्रसिद्ध हो शक्तिपीठ।
हजुर।
अब त धेरै धेरै एकदम मेला अनि पूजा सम्पन्न भयो राम्रोसित, भक्तजनहरू पनि धेरै आउनुभएको थियो। अनि सभ्य भव्य र सभ्य मेला पनि सम्पन्न भयो।
हजुर।
राँगाको 6100, त्यो गिन्नमा 6100, टाउका गिन्दाखेरि 6100, 6100।
हजुर। हजुर।
बोका बलि त हाम्रो चाहिँ अब चारैतिर भयो, 2-2.5 लाख जति बोका होला, 3 लाख।
आजभन्दा 11औं पुस्तागीका भगवान चौधरीको घरमा चोरी भएको र त्यो चोरलाई भगवान चौधरीले हत्या गरेपछि जेल पर्दा माता प्रकट भई भगवानलाई निर्दोष रहेको भन्दै जेलभित्रै आँखा बन्द गर्न लगाएर जेल खोलेर भगवानको गाउँ बरियारपुर पुर्याएको र त्यहाँ पुगेपछि भगवानले हरेक 5 वर्षमा माता गढीमाईले भनेअनुसार पञ्चबली दिन बाचा गरेका कारण त्यहीँबाट पञ्चबलीको प्रस्ताव सुरु भएको भन्ने परम्परा रहिआएको बताउनुहुन्छ गढीमाई मूल व्यवस्थापन समितिका महासचिव वीरेन्द्र प्रसाद यादव।
यो गढीमाई माताको यो धेरै पुरानो इतिहास हो। यो के छ कि गढीमाईको हाम्रो पूर्वजहरूले हामी बच्चै हुँदाखेरि यो मेरो 8 मेला भयो, लगभग मेरो उमेर 50 वर्ष 51 वर्ष भयो, तर 8 मेलादेखि मैले यो मेलामा यो मैले अनुभव गरेको छु। यहाँ हाम्रो एउटा भगवान चौधरी थियो होइन। भगवान चौधरीले के गर्यो कि एउटा चोर उहाँको घरमा पसेको थियो, अनि घरमा चोर पस्दाखेरि उहाँले कुटपिट गर्यो, त्यो चोरले मर्यो। अनि त्यही अभियोगमा उसलाई जेल चलान गरियो। अनि जेल चलान भइसकेपछि उहाँलाई गढीमाईले माता गढीमाईले उहाँलाई दर्शन दियो जेलभित्रै कि होइन जे तपाईँ मलाई तपाईँ निर्दोषमा पर्नुभएछ, मलाई तपाईँ आफ्नो गाउँ लग्नुहोस्, म त्यही बास लिन्छु। अनि उहाँले भन्नुभयो होइन माता, म त मेरो त यहाँ म कैदी हो, म त मुद्दामा परेको छु, अब तपाईँले म कसरी लग्न सक्छु, तपाईँ को हो? उहाँले प्रष्टै भन्नुभयो कि म गढीमाई हो, म तपाईँको बरियारपुर गाउँ जान चाहन्छु, मलाई लगिदिनुहोस्। त होइन म त जेलभित्र छु। त केही हुँदैन, तपाईँले जेलभित्र हुनुहुन्छ भने तपाईँ आँखा बन्द गर्नुहोस्। उहाँले आँखा बन्द गर्नुभयो, जेल आफै तपाईँको गेट खुल्यो। उहाँले त्यहाँबाट आउनुभयो, सँगै गढीमाई माताले आउनुभयो अनि उहाँको मन्दिरको स्थापना भयो। उहाँले भन्नुभयो कि मलाई 5 वर्षमा एकचोटि पूजा गर्नु होला, 5 बलि दिएर। 5 बलि त उहाँले भगवान चौधरीले के भन्नुभयो, होइन म त 5वटा 5 वर्षमा दिन सक्छु, तर बढी म दिन सक्दिनँ। अनि त्यही महिमा त्यहीदेखि सुरु भयो। यही इतिहास हाम्रो पूर्वजहरूले भन्ने गरेको छ।
भगवान चौधरीकै 11औं पुस्ताका शिव चौधरी अहिले मन्दिरको मूल पुजारी रहेको यादव बताउनुहुन्छ। अघिल्लो अघिल्लो मेलाहरूमा भन्दा यो मेलामा बढी भिडभाड भएको र करिब 1 करोड 10 लाखले दर्शन गरेको दावी गर्नुहुन्छ महासचिव यादव। त्यसैगरी यो मेलामा 5 लाख भन्दा बढी परेवा र हाँसहरूको पनि बलि दिइएको थियो।
हाम्रो मेला समितिको अनुमान यहाँ इन्डियाबाट भक्तजनहरू लगभग लगभग 60%, 40% नेपालबाट टोटली मिलाएर हामीले अनुमान यहाँका विज्ञ, यहाँका सुरक्षाकर्मी, यहाँका पत्रकार सबैले हामी अनुमान गरे 1 करोड 10 लाख भन्दा माथि दर्शनार्थीहरू आउनुभएको थियो यो मेलामा।
महागढीमाईका मेयर उपेन्द्र प्रसाद यादव पनि छिमेकी राष्ट्र भारतसँगै 2 दर्जन बढी देशहरूबाट दर्शनका लागि आएको दावी गर्नुहुन्छ। अझ यो मेलालाई विशेष महत्त्व दिँदै उपराष्ट्रपति, गृहमन्त्री र विभिन्न नेताहरू समेत गढीमाई पुग्नुले पनि यसको थप महत्त्व बढेको उल्लेख गर्नुहुन्छ।
र हामीले जुन प्लान गरेका थिए 6वटा पार्किङ, 6वटा पार्किङ पनि सफल हाम्रो भएको छ। र पार्किङभित्रै चाहिँ व्यवस्थापन जति गर्नुपर्ने कुराहरू थियो, शौचालय, सूचना केन्द्र, सुरक्षाकर्मी, ट्राफिक व्यवस्थापन, तपाईँको मेस सञ्चालन, तपाईँको मेडिकल क्याम्पहरू, त्यो सबै हामी चाहिँ व्यवस्थापन गर्न पनि सफल भएका छौँ। र गढीमाई पञ्चवर्षीय मेलामा जति शौचालय हामी कार्यरत गरेका थिए, जब हामी लगभग 475 जति अस्थायी शौचालय बनाएका थिए, 10वटा घुम्ती शौचालयहरू हामी चाहिँ ठाउँ ठाउँमा राखेका थिए। त्यसै गरी तपाईँको खानेपानीको धारा पनि हामी 350 जति धारा पनि ठाउँ ठाउँमा हामी राखेका थिए। 6वटा बोरिङ गरेर 50-50वटा चाहिँ नलहरू ठाउँ ठाउँमा चाहिँ हामी निकालेका थिए। यो कुराहरू हामी चाहिँ व्यवस्थापन गर्न एकदम डेकोरेसनदेखि लिएर लाइटिङदेखि लिएर हरेक कुराहरू जुन हामी चाहिँ सोच बनाएका थिए त्यो अनुसारको मेला एकदम शान्तिपूर्वक मेला यसपालिको बितेको जो 2081 को मेलामा कसैले कुनै किसिमको गुनासो छैन। यहाँ आएका व्यापारी पनि सबै खुसीहरू छन्। यसलाई चाहिँ हामीले मात्र व्यवस्थापन गर्नु हो। व्यवस्थापन गरेपछि यहाँ लाखौँ हजारौँ हजारौँको मतलब यहाँका व्यापारहरू चल्छ। यो गढीमाईको चल्ते यहाँ बारा पर्सा रौतहट तपाईँको चारैतिरका व्यापार चल्छ। तपाईँको चारैतिरका होटल व्यवसायदेखि लिएर चारैतिरका व्यापार यसपालि त लगभग गढीमाईको मेलाको चल्ते लगभग 40 किलोमिटरको व्यापारीहरू लगभग 40 मिड पोइन्टदेखि लिएर तपाईँको 40 किलोमिटर चारैतिरको व्यापार राम्रो चलेको, हेटौँडाको पनि व्यापार राम्रो चलेको छ भने जनकपुरको पनि व्यापार राम्रो चलेको छ। इन्डियाको मोतिहारी र रक्सौलदेखि लिएर तपाईँको वीरगन्जदेखि लिएर गौरदेखि लिएर चारैतिरको व्यापार राम्रो चलेको अवस्था छ गढीमाईको मेलाको चल्ते।
उहाँ मेलामा प्रसादका रूपमा दिएको बलिमा झिगा नलाग्ने आस्था रहेको पनि बताउनुहुन्छ। मेयर यादव कसैलाई बलिका लागि आग्रह नगरेको तर स्वेच्छाले बलि दिन आएको भन्दै यहाँको दर्शन गर्दा शान्ति मिल्ने, ऊर्जा प्राप्त हुने र अलौकिक शक्ति प्राप्त हुने जनविश्वास रही आएको बताउनुहुन्छ।